नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौं महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण एवं आम महानगरवासीलाई पुर्याउन गरेका सेवाका विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौं महानगरपालिकाले गत आर्थिक वर्ष 2077-78 मा बनाएका योजनाहरू कति कार्यान्वयन भए, कति प्रगति भए, समस्या के भएर त्यसका लागि महानगरपालिकाले कसरी सम्पन्न गर्यो, भावी सम्भावना के छन् भन्ने विषयमा महानगरपालिका मातहतका विभिन्न विभागीय प्रमुखहरूले समीक्षा गोष्ठी गर्नुभएको छ, सम्पन्न भएको छ वार्षिक समीक्षा गोष्ठी। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौं महानगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा बैठक सम्पन्न गरेको छ। बैठक अघिल्लो आर्थिक वर्षमा भएका नीति, कार्यक्रम र बजेटको अधीनमा रही महानगरपालिका मातहतका विभागहरूले वर्षभरि गरेका योजना प्रगतिका विषयमा केन्द्रित रहेको थियो। बिहिबार काठमाडौं महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा महानगरका सम्पूर्ण विभाग, महाशाखाका प्रमुख र महानगरपालिकाद्वारा सञ्चालित विभिन्न आयोजनाका प्रमुखहरूले सम्बन्धित कार्यालयको प्रगति विवरणको समीक्षा प्रस्तुत गर्नुभएको थियो। बैठकमा काठमाडौं महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले जनताबाट सङ्कलित राजस्व जति धेरै खर्च गर्न सकियो उति नै महानगरवासीको आय स्तर बढ्न सहयोग पुग्ने बताउनुभयो।
जनताबाट जुन ट्याक्स कलेक्सन गर्छौँ र जनतामै छर्छौँ हामी, त्यसले चाहिँ के भन्दा हाम्रो नागरिकको जीवन स्तर चाहिँ उकास्ने चाहिँ बजेट खर्च भयो भने हाम्रो नागरिकको यही चाहिँ भनौँ न महानगरभित्रकै जनताहरूको चाहिँ आय आर्जन चाहिँ वृद्धि हुन्छ। खालि हामीले चाहिँ कलेक्सन मात्र गर्ने, खर्च गर्न सकेन भने हाम्रो सन्तुलन बजेट चाहिँ सन्तुलित हुँदैन र हाम्रो नागरिकको चाहिँ आय आर्जन चाहिँ अप्ठ्यारो हुन्छ। त्यसकारण हामीले कमसेकम जति हामी उठाउँछौँ त्यति खर्च गर्न सक्यौँ भने हाम्रो संस्था पनि सफल हुने, नागरिक पनि सफल हुने चाहिँ हो।
बैठकमा प्रशासन विभागका प्रमुख महेश काफले, सूचना प्रविधि विभागका प्रमुख नमराज ढकाल, सहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवरले गत आर्थिक वर्षमा विभागले सम्पन्न गरेका कार्य प्रगति प्रस्तुत गर्नुभएको थियो भने राजस्व विभागका तर्फबाट डाक्टर शिवराज अधिकारीले प्रतिवेदन पेश गर्नुभएको थियो।
सबै वडा अध्यक्षज्यूहरू र नगर कार्यपालिकाका सदस्यज्यूहरूलाई त्यो वितरण गर्ने भन्ने भएको हुनाले त्यो एउटा उल्लेख्य कार्य भएको छ। त्यो सार्वजनिक जग्गाको लगत लिने काम भनेको चाहिँ यो अख्तियारले, हाम्रो सङ्घीय मामला मन्त्रालयले र राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक जग्गाको संरक्षण गर्न पटक पटक भनेको र हाम्रो नीति तथा कार्यक्रममा पनि यो विषय परेको हुनाले यसलाई मुख्य मैले राखेको छु।
सेवाग्राही भनेका हाम्रा आन्तरिक विभागहरू, वडाहरू नै हुन्। हुन त अब यस अन्तर्गत मेट्रो एफएम टेलिभिजनहरू पनि सञ्चालित छ। विशेष गरी महानगरपालिकाका गतिविधिहरू नागरिक समक्ष पुर्याउने कामहरूमा हामीले भूमिका हुन्छ भने अर्को सूचना प्रविधिको माध्यमबाट ई गभर्नेन्सलाई अगाडि बढाउने काममा हाम्रो चाहिँ एउटा सहयोगी भूमिका, एउटा यो चाहिँ लाइन भन्दा पनि एउटा स्टाफ एजेन्सी जस्तो भूमिकामा हामी हुन्छौँ।
मृगौला बचाउ अभियानसँगको सहकार्यमा गत आर्थिक वर्षमा करिब 50,000 मान्छेको टेस्ट गरेर, पिसाब टेस्ट, युरिन टेस्ट गरेर, वडा वडामा टेस्ट गरेर त्यो टेस्ट गरेको आधारमा पोजिटिभ आउनेहरूलाई जुन मृगौला बचाउ अभियानका स्वास्थ्यकर्मी, त्यहाँका सेवा विज्ञहरूसँगको सहकार्यमा नेपाल सरकारको सुविधा प्राप्त सुविधा अनुसार तोकिएको अस्पतालहरूमा रिफर गरेर तिनीहरूको पनि सेवा उपलब्ध गराएका छौँ। र
हामीले त्यो सफ्टवेयरबाट करदाताको लगभग 2,10,000 ट्याक्स पेयरको डाटाबेस सिस्टम बनिसकेको छ। करदाताले आफूले चाहेको बेलामा जहाँबाट पनि हेर्न सक्ने अवस्था छ। कर तिर्न जाँदाखेरि पनि तुरुन्तै कर तिर्न सक्ने अवस्था छ, जसको डाटाबेस बनिसकेको छ।
त्यसैगरी सार्वजनिक निजी साझेदारी कार्यक्रम, सम्पदा संस्कृति तथा पर्यटन विभाग, वातावरण व्यवस्थापन विभागका प्रमुख, विपद व्यवस्थापन विभागका तर्फबाट महाशाखा प्रमुखले आआफ्नो विभागले हालसम्म गरेका कामहरूको समीक्षा प्रस्तुत गर्नुभएको थियो।
व्यवस्थापन समितिको बैठक 6वटा गर्ने भनेकोमा 2वटा मात्रै गर्न सकियो। त्यो 2वटा बैठकहरूले हामीले सिग्निफिकेन्ट काम गरेका थियौँ। गत आबोमा हामीले सानिसा ऐनले केही ठुला परियोजनाहरूलाई मात्रै आकर्षित गर्ने गरेकोमा कार्यविधि बनाएर कार्यविधिले अलिक सानो स्केलमा पनि सहरी व्यवस्थापनका विभिन्न इस्युहरूमा पब्लिकहरूलाई आकर्षण गर्न सकिने गरी कार्यविधि छलफल गरेर नगर कार्यपालिकाबाट पास गरेको थियो। त्यो दुईवटा कार्यको लागि 6वटा मध्ये दुईवटा भनेपछि करिब 33% अचिभ भएको हाम्रो तथ्याङ्कबाट देखिन्छ।
जम्मा 190वटा कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ 1 अरब 9 करोड बजेट व्यवस्था गरेको छ। तीमध्ये चाहिँ करिब 19 करोड चाहिँ खर्च भएको देखिन्छ।
र रिचार्ज काठमाडौँ कार्यक्रम अन्तर्गत हामीले सामाकोशीमा त्यो कार्यक्रम सम्पन्न गरेका छौँ र नयाँ यो आर्थिक वर्ष तपाईँको 1 नम्बर वडालाई हाम्रो नन्दीराजी स्कुलमा त्यो योजना पनि हामीले लन्च गरेका छौँ। त्यस्तै गरी सडक किनारामा वृक्षारोपण गर्दाखेरि 1480 स्थानमा हामीले वृक्षारोपण गर्न सफल भएका छौँ। सुन्धारा, अनमनगर, तिनकुने, कोटेश्वर, दरबार मार्ग लगायतका स्थानमा ट्राफिक आइल्यान्ड निर्माण सम्पन्न भएको छ।
समन्वय र सहभागितामूलक व्यवस्थापनमा जोड दिएका छौँ हामीले। एक्लै केही नहुने रहेछ, त्यही भएर हामीले अन्य सङ्घ संस्था निकाय अघि पनि मैले निवेदन गरेँ र अन्तर अफिसभित्रका विभागहरू, महाशाखाहरू लगायत नेपाल सरकारका सङ्घ संस्थाहरूसँग पनि हामी नियमित सम्पर्कमा छौँ र सहभागितामा जोड दिएका छौँ।
त्यस्तै वित्त विभागको तर्फबाट प्रमुख बुद्धरत्न मानन्दरले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो भने महानगरपालिकाको आन्तरिक लेखा परीक्षण शाखाका प्रमुख गोपाल पोखरेलले बेरुजुको समस्या समाधानका लागि आगामी पुस मसान्तसम्म सम्पन्न गरिसक्ने बैठकमा जानकारी दिनुभएको थियो। सहरी योजना आयोगका तर्फबाट अर्चना शाक्य तथा कानुन विभागका तर्फबाट बसन्त आचार्यले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
कमसेकम चाहिँ त्यो जुन खर्च भएको छ त्यो खर्च चाहिँ स्वीकृत भएको हुनुपर्छ है भुक्तानी दिनुको लागि। त्यो स्वीकृत गर्ने अधिकार यदि विभाग नै छ भने चाहिँ विभागले स्वीकृत गरेर ल्याउनु पर्यो, होइन विभागसँग त्यो स्वीकृत गर्ने अधिकार छैन भने कार्यकारी मार्फत चाहिँ आइदियो भने त्यो फाइल चाहिँ अलिक सहजीकरण हुन्छ।
पुसको नगरसभासम्म आइरहँदाखेरि हाम्रा धेरै बेरुजुहरू 4 अरब 48 करोडको बेरुजु छ। हामी धेरै सेटल गर्ने मा गएका छौँ र सबैलाई जानकारी पनि रहोस्।
सार्वजनिक पार्कहरूमा दिगो पानी व्यवस्थापनको सम्भाव्यता अध्ययन हैन, यसको यो गरेर चाहिँ महत्त्वपूर्ण सुझावहरू समेत प्राप्त भइसकेकोले।
विभिन्न विवादहरू 424वटा दर्ता भएर त्यसको नियमित प्रक्रिया भएको छ। मेलमिलाप प्रक्रियामा चाहिँ पेश भएका मुद्दाहरूमध्ये 12वटा मुद्दा चाहिँ मेलमिलाप हुन सकेका छ। 174वटा मुद्दाहरू फैसला भएका छन्, 18वटा मुद्दामा कार्यान्वयन भएको छ अनि 90वटा विषयमा चाहिँ विभिन्न वडाहरूलाई कानुनी परामर्श प्रदान गरिएको छ।
बैठकमा शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले शिक्षा विभागले हालसम्म गरेका कामहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयलाई नमुना विद्यालयका रूपमा परिवर्तन गर्ने गरी कार्य गरिरहेको उल्लेख गर्नुभएको थियो।
खुसी सेवाग्राही शिक्षामा नमुना महानगर बनाउने गरी हामीहरू अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो कार्यदिशा त्यतापट्टि रहन्छ र यो हुन सकेछ भनेदेखि शिक्षा विभाग सफल भएको र समग्रमा महानगरको सफलता यसमा देखिन्छ भन्ने हाम्रो शिक्षा विभागको ठहर छ।
त्यसैगरी मानव संसाधन विभागका प्रमुख सुमन अधिकारीले कर्मचारीहरूको क्षमता वृद्धिका लागि सञ्चालन गरिने तालिम तथा गोष्ठी विभाग मातहत नै सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। मनोहरा जग्गा एकीकरण आयोजनाका प्रमुख निर्मल बरालले मनोहरा एवं चमती जग्गा एकीकरण आयोजनाको आर्थिक स्रोत व्यवस्थापनको विषयमा बैठकमा जानकारी गराउनु भएको थियो।
जानेको होइन मागेको चाहियो, त्यसमा अझ हामी सचेत हुनेछौँ भन्ने सेमिनार गोष्ठी त्यो हुन्छ नि, त्यसलाई स्वीकृति गराएर हजुरहरूले पनि चलाउनुहोस्। हाम्रो मानव संसाधन महाशाखा र प्रशासन विभागले के सहयोग गर्नुपर्छ त्यो हामी चाहिँ सहयोग गर्छौँ।
मूल आम्दानीको स्रोत सर्भिस प्लट र सन्धिया प्लट बिक्री गरेर त्यसबाट आएको आम्दानीले आयोजना क्षेत्रभित्र भौतिक पूर्वाधारहरू गर्नुपर्ने र सम्बन्धित व्यक्तिलाई जग्गा नपुर्याइकन सर्भिस प्लटहरू पनि बेच्न सक्ने अवस्था नरहेको हुनाले र सम्पूर्ण डाटाहरू सम्बन्धित जग्गा धनीको किता र हामीले छुट्याएको विकसित घडेरी ट्याली नगरिकन बेच्न नसक्ने भएको हुनाले त्यसमा केही कठिनाइहरू भएको छ।
बैठकमा नगर प्रहरी बलका प्रमुख धनपति सापकोटाले हरियाली प्रवर्धनका लागि र सहरी सौन्दर्यीकरणका लागि नगर प्रहरीले गरेको काम र सम्भावनाका बारेमा जानकारी दिनुभएको थियो।
हाम्रो कामको गुणस्तर वृद्धि भएको मैले महसुस गरेको छु, तर रुख काट्नको लागि त्यो होइन। र अहिले हामीलाई एउटा खड्केको के छ भने हामीले गत साल अरण्यको हाइवेको सरसफाइ, त्यो रुखका बिरुवा हाँगा काट्नेहरू, त्यसलाई छाँट्नेहरू, छिमल्ने काम, ब्युटिफाई गर्ने काम गऱ्यौँ। हाम्रो एप्रोचमा थियो त्यो रुखहरू, ठिकै थियो हाइट त्यसको। अब अहिले त्यो रुखहरू हेर्दाखेरि के देखिन्छ भने त्यो अब म्यानुअली अब त्यो सम्पादन गर्न सकिन्छ र हामीसँग अहिले रोपिराखेका बिरुवा, अहिले हुर्किँदै गरेका बिरुवा र अब 5 वर्षमा हुने बिरुवा, बढ्ने बिरुवाहरूको हिसाब गर्ने हो भने हामीले अब रोप्ने भन्दा पनि रोपिसकेका बिरुवाहरूको संरक्षण र सम्वर्धन ब्युटिफाई गऱ्यौँ भने हाम्रो सहर सुन्दर हुन्छ।
बैठकमा हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको तर्फबाट कार्यक्रमका प्रमुख रोशन शाक्यले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
गर्नु नै हो र यो त्योमा पनि परिसरभित्रको चाहिँ छिमेकी वडाहरूको चाहिँ लाई चाहिँ हामीले जोड दिन्छौँ। हाम्रो खास चाहिँ गत आर्थिक वर्षमा 200 वटा चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ कार्यक्रम अनुदान गर्ने चाहिँ लक्ष्य थियो त्यहाँ अमूर्त सम्पदा संरक्षणतर्फ चाहिँ, र त्यसमा चाहिँ हामीले कोभिडको कारणले 54 सङ्घ संस्थाहरूले चाहिँ आफ्नो काम चाहिँ सम्पन्न गरेर प्रतिवेदन आएको हिसाबले हामीले चाहिँ 54 संस्थालाई दिएको। अर्को
गत आर्थिक वर्षमा विभिन्न विभागले गरेका कार्य प्रगतिको समीक्षा गर्दै काठमाडौं महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले विनियोजित बजेट अनुरूप कार्य भएको भए पनि सबै विभागको लक्ष्य अनिवार्य हुनुपर्ने धारणा राख्नु भएको थियो।
हरेक विभागको टार्गेट बनाउन सकिन्छ। हरेक विभागले वार्षिक रूपमा विभागको टार्गेट कस्तो हो, जस्तो अहिले टार्गेट देखिएको भनेको हाम्रो स्पष्ट रूपमा त्यो क्वान्टिफाई गर्न मिल्ने टार्गेट भनेको राजस्वको छ। हामी राजस्व यति उठाउँछौँ भन्ने टार्गेट छ नि। त्यस्तै किसिमको सामाजिकको पनि आफ्नै टार्गेट हुनु पर्यो, प्रशासनको पनि आफ्नै टार्गेट, सहरी योजना आयोगको आफ्नै टार्गेट, सबै विभागको आफ्नो टार्गेट, एनुअल टार्गेट के त्यसमा धेरैवटा पर्दैन, दुईवटा या तिनवटा टार्गेट।
त्यसैगरी महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले कर्मचारीहरूलाई कार्यालयको कामका सिलसिलामा आफूलाई मनमा लागेका कुरा स्पष्टसँग राख्न आग्रह समेत गर्नुभएको थियो।
आफ्ना कुराहरू स्पष्ट राख्नुपर्छ म्यानेजमेन्ट टिममा, चाहे मेयर साहब होस्, चाहे उपमेयर साहब होस्, मसँग होस् या कार्यपालिका बैठकहरू हुन्छ, कमसेकम समस्याहरू चाहिँ राखिदिने। अब न्यायको ठाउँमा न्याय हुनु पर्यो, अन्यायको ठाउँमा अन्याय भयो भन्ने कुराहरू भनिदिनु भयो भने कमसेकम त्यसले पनि सही बाटोमा हिँडाउन मद्दत गर्छ। हाम्रा आफ्ना कमजोरी, क्षमताको अभाव, स्रोत साधनको अभाव, बाह्य वातावरण, आन्तरिक समन्वय, विभिन्न कुराहरूले सोचे जति सफलता पाउन नसकिएको होला। त्यो हिसाबले हामी सबै त्यसलाई नै छलफल गरेर हामी चाहिँ अगाडि बढ्न खोजेकोलाई।
समीक्षा पश्चात उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले फुटपाथ अतिक्रमणको गुनासो बढेकाले त्यसलाई व्यवस्थापन गर्ने विषयमा अग्रसर हुन र मापदण्ड बनाउन पनि कर्मचारीलाई निर्देशन दिनुभयो।
धेरैले मलाई प्रश्न अहिले चाहिँ बढी से बढी प्रश्न चाहिँ फुटपाथकै विषयमा सोधिन्छ, तपाईँहरूले यसमा चाहिँ किन चाहिँ निर्मूल गर्न नसकेको भन्ने कुरा छ। अब जिल्लाबाट आएको मान्छेलाई हामीले नराख भन्न सकिँदैन र यसको लागि चाहिँ के छ भने अब हामीले एउटा नीति नै बनाएर उनीहरूलाई चाहिँ यति बजीदेखि राख्ने, नराख्ने भन्दाखेरि पनि त्यसको त्यो हुन्छ। तर हामीलाई चाहिँ यो महानगरपालिकालाई चाहिँ बेफाइदा पनि हो, किनभने पसल राख्ने मान्छेले कर तिर्छ होइन, अब पसलमा बाहिर फुटपाथमा राख्ने मान्छेहरूले त फ्रीमा पाउँछ। त्यसकारण यसलाई चाहिँ हामीले कसरी चाहिँ जाँदाखेरि चाहिँ इफेक्टिभ हुन्छ र जनतालाई चाहिँ एउटा सहज रूपमा जुन बटुवा हिँड्ने ठाउँ छ, बटुवा हिँड्न नपाइकन सडकमा हिँड्न पर्ने बाध्यता भइरहेको छ।
महानगरपालिकाले आर्थिक वर्ष 2077-78 मा गरेका प्रगति र समस्या साथै सम्भावनालाई समेत लक्षित गरी गरिएको वार्षिक समीक्षा बैठकले चालु आर्थिक वर्षको योजनाहरूको सफल कार्यान्वयनका लागि मार्गदर्शक बन्ने देखिएको छ।
आज हामीले वार्षिक समीक्षा गोष्ठीसँग सन्दर्भित रहेर कार्यक्रम प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौं महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।